कुलमानको काँधमा रवि र बालेन, रासपाको नेतृत्वमा घिसिङ, फागुन अघि उलटफेर हुने संकेत। आज एउटा समाचार सनसनी रूपमा फैलियो दर्शकवृन्द। शिलापत्र नामक अनलाइनमा प्रकाशित समाचारले एउटा तरङ्गै पैदा गर्यो। खास गरी रविको ठाउँमा कुलमान राख्ने तयारी शीर्षकमा शिलापत्रले समाचार प्रकाशन गर्यो। यसअघि विपरीत ध्रुवमा देखिएका रवि र बालेनबीच कसरी सहमति भयो, कसरी एकै ठाउँमा उत्रिन सफल भए भन्ने विषय प्रश्नको रूपमा रह्यो। समाचारमा भनिए अनुसार कुलमान घिसिङले रासपाको नेतृत्व गर्नेछन्। घन्टी चुनाव चिन्हमा पनि बालेनले सहमति दिइसकेका छन्। जेनजी आन्दोलनपछि देशको राजनीतिक समीकरण तीव्र रूपमा बदलिँदैछ। आन्दोलनको प्रभाव र त्यसपछि बनेको सत्ता संरचनाले वैकल्पिक शक्तिबीच पुनर्गठनको लहर ल्याएको छ। त्यही सन्दर्भमा रासोपाभित्र पनि ठूला निर्णयको तयारी भइरहेको छ। स्रोतका अनुसार रासपाको कार्यकारी नेतृत्वमा ऊर्जा मन्त्री घिसिङलाई अहिले नेतृत्व दिने तयारी भइरहेको छ। सभापति रहेका रवि लामिछाने कानुनी र राजनीतिक कारणले सक्रिय भूमिकामा नरहँदा पार्टीको भविष्य अनिश्चित देखिएपछि नयाँ नेतृत्वमा सर्वमान्य पात्र खोजी भइरहेको छ। सोही क्रममा घिसिङ सबै पक्षलाई स्वीकार्य विकल्पका रूपमा अघि सारिएका पात्र हुन्। रवि लामिछाने, बालेन र घिसिङबीच लगातार छलफल भइरहेको छ। पार्टीका एक नेताका अनुसार पछिल्ला दिनमा रवि लामिछाने, काठमाडौँका मेयर बालेन्द्र शाह बालेन र कुलमान घिसिङबीच चरणबद्ध छलफल भएको छ। बालेनसँगको वार्तामा रासपाको नाम र चुनाव चिन्ह रासपा र घन्टी पुरानै रहने सहमति भइसकेको बताइन्छ। सभापतिका विषयमा भने सबैलाई मान्य रहने व्यक्तिको खोजी भइरहेका बेला घिसिङ त्यहाँ राख्न खोजिएको छ। बालेन, रवि र घिसिङ बीच निकटस्थ वार्ता हुँदा यही विषयमा मुख्य एजेन्डा बनेको बताइएको छ। नयाँ दल दर्ता प्रक्रिया रोक्दै पुरानो संरचनामा फिर्ता। विश्वसनीय स्रोतका अनुसार कुलमान घिसिङले हालै नयाँ राजनीतिक दल दर्ता गर्ने तयारीमा थिए। समाचार पनि बाहिरियो, तर रवि लामिछाने र बालेन शाह दुवैको आग्रहपछि उनले सो प्रक्रिया रोकेको बुझिएको छ। अब रासपाको नेतृत्व सम्हाल्ने अन्तिम सहमतिपछि घिसिङले वर्तमान मन्त्री पदबाट राजीनामा दिने तयारी गरिरहेका छन्। रासपाका एक नेताका अनुसार हामीले पुरानो दल जोगाएर नयाँ ऊर्जा भित्र्याउने रणनीति बनाएका छौँ। घिसिङको नेतृत्वमा पार्टी संस्थागत र वैचारिक रूपमा मजबुत बन्न सक्छ भन्नेमा सबै एकमत छन्। जेनजी आन्दोलनपछि उत्पन्न राजनीतिक प्रभाव। 23 र 24 भदौको जेनजी आन्दोलनले नेपालको राजनीतिक परिदृश्यलाई नयाँ दिशातर्फ धकेल्यो। सो आन्दोलनपछि नक्खु जेलमा रहेका रवि लामिछानेको रिहाईमा रासपाभित्र मतभेद बन्यो। रविलाई नक्खुबाट निकालेपछि रासपाका नेताहरू दुई कितामा विभाजित भए। सुमना श्रेष्ठले त पार्टी नै छोड्नु पर्यो। कतिपय नेताहरूले बालेन शाहको नेतृत्वमा नयाँ दल गठन गर्नुपर्ने माग समेत उठाए, तर बालेनले परम्परागत दलहरूसँग जुझ्नका लागि वैकल्पिक शक्तिहरूको एकता अपरिहार्य ठहर गर्दै नयाँ दल खोलेर होइन, रासपाको पुनर्गठन मार्फत अघि बढ्ने रणनीति अपनाए। बालेनको भूमिका पदभन्दा पर प्रभावभित्र। रासोपाभित्रको स्रोतका अनुसार बालेन शाह कुनै पदमा रहन इच्छुक छैनन्। उनी न पार्टी पदाधिकारी बन्ने सोचमा छन्, न प्रधानमन्त्री वा सभापतिको आकांक्षा राख्छन्। स्रोत भन्छ, बालेनको उद्देश्य स्पष्ट छ, जनअपेक्षा अनुसार वैकल्पिक शक्ति एकजुट होस्, असल शासन र स्थापना होस्, मुलुक विकासको बाटोमा अघि बढोस्। यही दृष्टिकोणले उनले रवि र कुलमान बीच सेतुको काम गरेका छन्। संवादका अनुसार अन्तिम सहमति रासपाले आन्दोलनपछि उत्पन्न परिस्थिति बुझ्नका लागि एक केन्द्रीय सदस्यको नेतृत्वमा संवाद समेत अघि बढाएको थियो। सो समितिले आन्दोलन, नक्खु प्रकरण र पार्टीभित्रका असन्तुष्ट नेताबीच समन्वय गर्ने जिम्मा पायो। त्यही प्रक्रियामा बालेन र कुलमानबीच नजिकको संवाद अघि बढ्यो। स्रोतका अनुसार रवि लामिछानेलाई पनि यस सहमतिमा समावेश गर्न केही समय लाग्यो। अन्ततः उनले पनि पार्टीको निरन्तरता र वैकल्पिक शक्तिको एकताको खातिर सहमति जनाए। रासपा यसै पनि नयाँ र वैकल्पिक शक्तिहरूसँग सहमति गर्ने र उनीहरूलाई पार्टीमा ल्याउने कोसिसमै थियो। रविको भूमिका संरक्षक वा सल्लाहकार। हालको छलफल अनुसार रवि लामिछानेलाई तत्काल कार्यकारी भूमिकामा नराख्ने प्रस्ताव छ, तर उनी रासपाको संस्थापक र प्रभावशाली व्यक्तित्व भएकाले उनलाई संरक्षक वा सल्लाहकारका रूपमा राख्ने तयारी छ। यसरी पार्टीले नयाँ नेतृत्व र पुरानो अनुभव दुवैलाई सन्तुलित रूपमा प्रयोग गर्ने रणनीति बनाएको देखिन्छ। जेनजी आन्दोलनपछि देशको राजनीतिक दिशामा तीव्र परिवर्तन देखिएको छ। बालेन शाहको सहमति, रवि लामिछानेको समर्थन र कुलमान घिसिङको कार्यकुशल छविले रासपालाई पुनर्जीवित गर्ने सङ्केत छ। यो समीकरण सफल भएमा रासपा फेरि वैकल्पिक शक्तिको केन्द्र बन्न सक्छ। बालेन, रवि र घिसिङको त्रिकोणीय सहकार्यले देशको नयाँ राजनीतिक यात्रामा निर्णायक भूमिका खेल्ने अनुमान राजनीतिक वृत्तले गर्न थालेको छ।